गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले 3 सेप्टेम्बरदेखि आरम्भ गरिएको एकांकी नाटक प्रतियोगिता अन्तर्गत आज 4 सेप्टेम्बरमा 7वटा नाटक लिएर सम्पन्न गर्यो। अतिक्रमण, महत्व, बाध्यता, बुहारी नानी, हाम्रो गाउँको समाज, फेसबुक, पछुतो यी नाटकहरू प्रतियोगितामा समावेश थिए।
प्रयत्नमा लागि परेको छ गोर्खा दुःख निवारक सम्मेलन। यसरी प्रतियोगीहरूले अंशग्रहण गरेर आयोजक दार्जिलिङबाट उच्च शिखरमा दार्जिलिङको प्रतिनिधित्व गरेर।
नमस्ते सर।
कोसेली, तिमीहरूको हो? मान्छे मारेको भन्दा पनि मार्न खोजेको कानुनमा डरलाग्दो अपराध हो। फेरि तिम्रो छोराले त्यस
गुड, बडीले एकदम राम्रो काम गर्नुभएछ, आमा, मलाई मन पर्यो। अनि अन्त?
अन्त त मलाई छोड्न उसले सुरु गर्यो नि सर।
अनि तपाईँले सम्झाउनु भएन त अन्त बडीलाई?
ए, सम्झाएको नि सर मैले। अन्त आज के बार हो सर?
सोमबार।
उँभो लाग्दैन, जति नै थुपारे जे गरे पनि एक न एक दिन छाडेर जानै छ।
छोराछोरीहरू अभावको बिछौनामा जन्मन्छन्, अभावकै परिवेशमा हुर्कन्छन् अनि अभावकै काखमा मर्नुपर्छ। जसले यो अभाव र आवश्यकतासित डटेर सामना गर्छ उसले मात्र एउटा मान्छेको रूप लिएर यो संसारमा जीवन सक्छ। तर
डिस्ट्रिक्ट लेभल ब्याडमिन्टनमा विनर भएको छ। अब स्टेट लेभल कलकत्तामा खेल्नु।
पाउँदैन, पाउँदैन।
बाबा।
छोरा, अरे आ बाबा।
त गए महिना नै स्याङ्सन भएको, तर के गर्नु अब?
नमस्ते। भन मुस्सी, के काम परेर बिहानै मुका आयौ? निकै खुसी पो देखिन्छौ त। मान्छु, के भन्नु, भन्न लाज पनि लाग्छ। म नि भन्न मतलब मेको विवाह गरेँ। म यस आफ्नो मुस्सीको तुच्छ जीवनदेखि वाक्कै भइसकेँ। त्यसै कारण म आफ्नो महत्त्व बढाउन चाहन्छु। म आफ्नो मुसाको झुन्डदेखि अलग्गै संसार बनाउन चाहन्छु।
तर के हामी पनि ठुली भएपछि आफ्नै आमाले के काम गर्नुपर्छ? है?
अँ।
म त पढ्न बाहेक अरू केही जान्दिनँ।
अँ, पढेर के हुन्छ र? म त ठुली भएर एउटा धार्मिक
फोन गर्दा पनि स्विच अफ भन्छ। Anyways, I'm so happy for her. अब त्यसले जे गर्नु थियो गरि त हाल्यो। I just pray उसको लाइफमा। मैले अस्ति नै देखेर भनेको थिएँ नि, एकजना जेन्टलम्यानको बाटोमा भेटेपछि मलाई पुरा एप्रिसिएट गर्छ भनेर।
फेसबुक, आजको अन्तिम नाटक फेसबुक।